कान्छि जसरी नि मेरै हुनुपर्छ, त्यसको लागि सागरलाई किन हटाउनु नपरोस्? जसरी। जज साहब, यिनीहरूलाई धेरैभन्दा धेरै सजाय दिनुहोस्।
दर्शकबिनहरू, आज कान्छीको जीवनमा आएको यो मोडले तपाईहरूलाई पनि स्तब्ध बनाउनेछ। सागरलाई बचाउने एउटा सानो आशाले कान्छीलाई सिधै यस्तो खतरनाक जालमा पुर्याएको छ, जहाँबाट निस्कन अब लगभग असम्भव जस्तै देखिएको छ। आज खुल्ने रहस्यले सागर र कान्छीको सम्बन्ध मात्र होइन, पुरै कथालाई नयाँ मोडमा पुर्याउने सङ्केत दिएको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आजको एपिसोड साँच्चै निकै भावुक, रहस्यमय र सस्पेन्सले भरिएको छ। दर्शकबिनहरू, सागरलाई निर्दोष साबित गर्न सक्ने महत्त्वपूर्ण प्रमाण आफूसँग रहेको भन्दै एउटा अपरिचित व्यक्तिले कान्छीलाई निकै टाढाको एउटा घरमा बोलाउँछ। श्रीमानलाई कुनै पनि हालतमा बचाउने दृढ सङ्कल्पका साथ कान्छी त्यहाँ पुग्छिन्, तर उनलाई थाहा हुँदैन आफू जहाँ जसलाई सहयोगी सम्झेर गएकी छन् उसले उनको यो जीवनमा सबैभन्दा ठुलो जाल बुनेको छ। दर्शकबिनहरू, त्यहाँ पुगेपछि कान्छीले के यस्ता प्रमाण देख्छिन् जसले उनको सोच नै बदलिदिन्छ। उनले तुरन्तै ती प्रमाण माग्छिन्, तर त्यहाँ उपस्थित व्यक्तिहरूले एउटा यस्तो कुरा सुनाउँछ जसले कान्छीको खुट्टा मुनिको जमिन नै हल्लिन्छ। उनीहरूलाई भन्छन्, यो प्रमाण अब तिमीले होइन अर्कै व्यक्तिले पाउनेछ। दर्शकबिनहरू, यही क्षणमा वास्तविक योजनाकारको प्रवेश हुन्छ। कान्छीलाई लामो समयदेखि मन पराउँदै आएको पुरानो व्यक्ति नै यो सबै योजनाको पछाडि रहेको खुलासा हुन्छ। उसले सागर जेलमा रहेको मौका फाइदा उठाएर कान्छीलाई आफ्नो बनाउने योजना बनाएको हुन्छ। कान्छीले कुनै पनि हालतमा आफ्नो श्रीमानलाई छोड्न अस्वीकार गर्छिन्, तर त्यसपछि उनीमाथि लगातार मानसिक दबाव सिर्जना गर्छिन्। एकातिर जेलमा रहेको सागरको चिन्ता भने अर्कोतिर सानी छोरी सहाराको भविष्यको चिन्ताले गर्दा उनी निकै तनावमा हुन्छन्। यही अवस्थाको फाइदा उठाउँदै उनीहरू कान्छीलाई निर्णय बदल्न बाध्य पार्ने प्रयास गर्छन्। दर्शकबिनहरू, त्यसपछि त्यो योजनाकारले एउटा वकिल जेलमा पठाएर जेलमा रहेको सागरसँग सम्पर्क गराइन्छ र सागरलाई कान्छीले आफैले मैले तपाईँलाई डिभोर्स दिन खोजिरहेको छु, म तपाईँसँग अब छोडपत्र गर्छु भनेर उसलाई जबरजस्ती बोलाउन दबाब दिइरहेको हुन्छ। ती भन्न साथ सागर आफै आँगाबाट खसे जस्तै हुन्छ। ऊ सोच्नै सक्दैन, ऊ कल्पना गर्नै सक्दैन, ऊ निकै चिन्तित हुन्छ। कान्छी आज यस्तो हुनै सक्दैन, कान्छीले यस्तो भन्नै सक्दैन, ऊ पक्कै पनि केही नयाँ जालमा फसेको होला, कुनै उसलाई षड्यन्त्र रचेको होला, त्यसैले ऊ त्यस्तो भनेको हो भनेर भन्दै गर्दा पछि कान्छीले सम्पूर्ण वास्तविकता कुरा, जुन कुरा ऊ काको जालमा फसेको छ सो जालबारे सम्पूर्ण बताउँदै गर्दा ऊ त्यहाँ सुन्नै पाउँदैन। त्यहाँ नेटवर्क डिस्टर्बिङ वा ऊ स्वयं त्यो योजनाकारले त्यो मोबाइल अफ गरिदिएको हुन्छ। दर्शकबिनहरू, सागरको आवाज सुन्न साथ कान्छीको आँखामा आँसु आउँछ, कान्छीको आँखा रसाउँछ। कान्छीले सागरसँग बल्ल कुरा गर्न पायो भनेर ऊ निकै खुसी हुन्छ भने अर्कोतिर उसको अर्कै पीडा छ। तर सागर भने म जे भए पनि सहन्छु, तर कान्छीलाई गुमाउन सक्दिनँ। कान्छी पनि आफ्नो निर्णयबाट पछि हट्न चाहन्न, तर परिस्थितिले उनीहरू दुवैलाई यस्तो मोड ल्याइ पुर्याएको हुन्छ जहाँ प्रेमभन्दा ठुलो परीक्षा उनीहरूको अगाडि उभिएको हुन्छ। बिनहरू, त्यसपछि त्यो योजनाकारले अनेकौँ उपाय अपनाएर कान्छि र सागरलाई हटाउनको लागि त्यहाँ एउटा नयाँ पात्र खडा गरेर कान्छीको भलोको लागि तपाईँले कान्छीलाई छोडपत्र गरिदिनु भयो भने उसको समाजमा इज्जत हुन्छ। अहिले निकै लाचार भएको छ, निकै तिरस्कार भएको छ, निकै घृणित भएछ। आज ऊ गाउँमा, आज ऊ सहरमा ऊ आफ्नो अनुहार हेराउन सकिरहेको छैन। यदि तपाईँले साँच्चीकै कान्छीलाई माया गर्नुहुन्छ भने, कान्छीलाई आफ्नो बनाउन चाहनुहुन्छ भने कान्छीलाई छोडपत्र गर्नुपर्छ भनेर एउटा महिलाले जानकारी दिँदै गर्दा त्यहाँ सागर निकै भावुक भएको देखिन्छ। दर्शकबिनहरू, साँच्चै अहिले सागर र कान्छीको जिन्दगीमा यस्तो मोडमा ल्याइदिएका छन् कि उनीहरूको परिस्थितिले गर्दाखेरि उनीहरूको घर परिवार नै बिग्रिने सम्भावना दिइसकेका छन्, देखिसकेका छन्। अब पक्कै पनि एउटा यस्तो योजना बनाइसकेका छन्, चाल बुनिसकेका छन् र सो चालमा कान्छि र सागर फसिसकेका छन्। अब सो चालमा उनीहरूबाट निस्किन निकै गाह्रो पर्छ। दर्शकबिनहरू, आजको एपिसोडको सबैभन्दा भावुक क्षण यहीँ देखिन्छ। दुवैजना एकअर्कामा बचाउन खोजिरहेका छन् तर परिस्थिति उनीहरूको पक्षमा छैन। अनन्त एउटा यस्तो निर्णय गराइन्छ जसले अब आउने एपिसोडहरूमा अझै रोमाञ्चक बनाउने निश्चित देखिन्छ। दर्शकबिनहरू, अब सबैभन्दा ठुलो प्रश्न के छ? के यो निर्णय अन्तिम हुनेछ त? कान्छि यो षड्यन्त्रबाट बाहिर निस्किन सक्लिन्? सागरले सत्य थाहा पाएपछि के गर्नेछ र त्यो रहस्यमय प्रमाण अनन्त कसको हातमा सार्वजनिक हुनेछ? दर्शकबिनहरू, अब कथा झन रोमाञ्चक बन्दै गएको छ। तपाईहरूको विचार, सागर र कान्छि फेरि एक हुनेछ कि यो षड्यन्त्रले उनीहरू सदाको लागि अलग पार्नेछन्? आफ्नो धारणा कमेन्टमा लेखिदिनुहोला र भिडियोलाई मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेरेका थियौँ कि आज विभिन्न चाल जालमा फसेर कान्छीले जुन कदम उठाएका छन्, जुन सागरले कदम चलेको छ, त्यो कदमले गर्दा पक्कै पनि सागर र कान्छीको जीवन त तहस नहस हुने नै भयो। के दर्शकबिनहरू, तपाईँ साँच्चीकै सागर र कान्छीको जिन्दगी तहस नहस भएको हेर्न चाहनुहुन्छ वा कान्छि र सागर अब जसरी भए पनि सागरलाई जेलबाट मुक्त भएको हेर्न चाहनुहुन्छ र कान्छि र सागर मिलेको हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी कमेन्ट गर्न नबिर्सनुहोला। बिनहरू, जुन चालमा कान्छि आज फसेका छन् सो जालबाट निस्किन उसलाई निकै गाह्रो पर्छ। त्यस्तो षड्यन्त्र जो एउटा खुन्खार गुन्डा जसको पछाडि पावर, जसको पछाडि पैसा, जसको पछाडि मान्छे छन्, हो त्यस्तो चालमा कान्छि फसिसकेका छन्। अब सागर पनि जेलमा छन्। अब कान्छीलाई चाहिँ कसरी त्यो जालबाट निस्काल्न सकिन्छ होला? के साँच्चीकै अब विध्वंस दाइले कान्छि कहाँ छिन् भनेर पत्ता लगाउन सक्छिन् होला त? आज कान्छीको मोबाइल पनि सो खुन्खार गुन्डाहरूले लिइसकेका छन्। सोले गर्दाखेरि अब कान्छि पक्कै पनि विध्वंस दाइसँग कुरा गर्न पाउँदिन होला। उता घरमा सारा एक्लै छिन्। सारा पनि अब आमा नआएपछि, मामु नआएपछि पक्कै पनि उसलाई न्यार्सो लाग्नेछन्। उता सागरको परिवार, सागरको आमा र भाइमा उनीहरूलाई आज छाक टार्नको लागि पनि निकै धौधौ परिसकेका छन्, किनकि सागर जेलमा छन्, कान्छि लापत्ता छ, उसको भाइले पनि काम छोडिसकेका छन्। उता घरपेटी बाले चाहिँ दिनदिनै घरको भाडा मागिरहेछन्। यदि घरको भाडा पनि दिन नसके सो घरबाट निकालिदिने भनेर उनीलाई धम्की दिइसकेका छन्। अहिले हेर्ने हो भने कान्छीको परिवारको जिन्दगी निकै नै तहस नहस भएको छ अहिले। बिनहरू, उता विध्वंस दाई पनि आफ्नै शोकमा छ। ऊ आफ्नो आमालाई बिरामी हुँदाखेरि उपचार गर्दै गर्दा पनि उसको आमालाई निको पार्न नसकेको खण्डमा उसको आमा आज स्वर्गवास भइसकेका छन्। आज विध्वंस दाई आफ्नै चिन्तामा छन्। आज विध्वंस दाईले कान्छीको बारेमा केही सोच्न पाएकै छैनन्। बिनहरू, अब विध्वंस दाईले कान्छीलाई कसरी खोज्छन् होला त? अब विध्वंस दाईले के कान्छीलाई बचाउन सक्ला त? के अब उता हाकिम सरको बुवाले सागरको आमा र भाइलाई घरबाट निकाल्देला त?
आज प्रत्यक्ष रूपमा आफ्नै आँखाले सम्पूर्ण सबुत प्रमाण, जुन सागर निर्दोष भएको प्रमाण छ, ती प्रमाणहरू देखिसकेका छन्। तर उसँग जुन अहिले परिस्थितिमा छ त्यो परिस्थितिबाट निकाल्नै मुस्किल छ भने सागरलाई अब कसरी निकाल्न सक्छ होला? के अब सागर सदाको लागि जेलमै बस्ने हो त? के अब देशले सागरको विरुद्धमा फैसला सुनाउँछ होला त? सम्पूर्ण कुराहरूको जानकारी हामी अगाडि भिडियोमा लिएर आउने नै छौँ। यति जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अन्त्यमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।